नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, RC Mitra Road, Kalimpong.
Rockbell Consultancy Service, care of Rockbell Town Office, Dambar Chowk, Kalimpong.
Webel Computer Training Center, Sambala Building, 10th Mile, Kalimpong.
अनि Shringar Beauty Salon and Training Center, 10th Mile Branch, Jopa Shopping Complex, Main Road, Kalimpong.
Bharat निर्वाचन आयोगको प्रायोजना र महकुमा शासक कार्यालयको आयोजनामा आज राष्ट्रिय मतदान दिवस पालन। पहाडको बिजुली उपभोक्ताहरूको बिल विषय समस्यालाई लिएर अब हिल तृणमूलले पहल गर्ने तृणमूल नेत्री ननिता गौतमको बयान। अनि स्थानीय सप्तश्री ज्ञानपीठमा सडक कविता समूहको आयोजनामा काव्य संवाद एवं कवि विमला तुम्खेवाको एकल कविता वाचन कार्यक्रम सम्पन्न। भारत निर्वाचन आयोगको प्रायोजना र महकुमा शासक कार्यालयको आयोजनामा आज राष्ट्रिय मतदान दिवस पालन गरिएको छ।
आज कालिम्पोङको टाउन हलमा जनचेतनामूलक कार्यक्रम गर्दै कालेबुङ महकुमा शासक कार्यालयको आयोजनामा राष्ट्रिय मतदान दिवस पालन गरिएको छ। गणतान्त्रिक राष्ट्रमा मत अधिकारको महत्व बुझाउन र मतदान विषय जागरुक गराउन सो जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको बताइएको छ। आज सम्पन्न कार्यक्रममा कालेबुङ महकुमा अधिकारी के राधिका अय्यरसँगै deputy magistrate deputy collector Pritam Limbu, Kalimpong नगरपालिकाका पार्षदगण तथा वरिष्ठ नागरिकहरू उपस्थित रहेका थिए। कार्यक्रम अवधि यस वर्ष पहिलोचोटि मतदान सूचीमा नाम सामेल रहेका मतदाताहरूलाई परिचय पत्र पनि वितरण गरिएको छ। यता मतदान दिवस पालन गर्नुको औचित्य विषय डेपुटी मेजिस्ट्रेट प्रितम लिम्बूले जानकारी गराएका छन्।
र यो एउटा मत कति जरुरी हो त्यो चाहिँ हामीले जागरुक गराउनु, र यो एउटा मत कति जरुरी हो त्यो चाहिँ हामीले जागरुक गराउनु चाहिँ एउटा प्रयास हो यो। त्यो चाहिँ हामीले प्रचार गरिरहेको छौँ र यसको अगाडि पनि जति पनि हामीले कार्यक्रम गरेको थियौँ त्यसको पनि हामीले फेलिसिटेसन गर्दछौँ।
पहाडको बिजुली उपभोक्ताहरूको बिल विषय उत्पन्न समस्यालाई लिएर हिल तृणमूलले पहल गर्ने आज हिल तृणमूल नेत्री ननिता गौतमले बताएकी छन्।
गत आन्दोलनकालमा नतिरिएको बिलहरू अहिले भटाभट आउन थालेको छ।
बिजुली आयो तर बिजुलीले कतिसम्म मार्का परेको छ यो पनि पर्छ।
व्यवसायीहरूलाई बिल तिर्न पर्ने निर्देश दिँदै समयमा बिल नतिरिए जडान काट्ने विभागले सूचना जारी गरेको छ।
त्यसले गर्दाखेरि हामी समस्त जनता जनार्दनलाई यो रिक्वेस्ट गर्छौँ कि महिला कङ्ग्रेसबाट
यता आन्दोलनकालको बिल माफी हुने आश्वासन मोर्चाले अगुवाई दिएको थियो, तर अहिले उपभोक्ताहरूलाई रहल बिल भुक्तान गर्न पर्ने निर्देश आएपछि उपभोक्ताहरू समस्यामा फँसेका छन्।
हामीले आह्वान गर्छौँ, तपाईँहरूमा तपाईँहरूको गुनासो, तपाईँहरूको दुःख हाम्रो दुःख हो।
आज यस विषय जनतालाई राहत दिन हिल तृणमूल तयार रहेको हिल तृणमूल नेत्री ननिता गौतमले मिडिया मार्फत बताएकी छन्।
तपाईँहरूले सोझै आएर हामीसँग सम्पर्क गर्नुहोस्। तपाईँहरूकोमा जे जति तपाईँहरूलाई दुःख परेको छ, जुन गुनासो तपाईँहरूको घरभित्रै मात्रै गुनासो बोकेर नबस्नुहोस्, तपाईँहरू सोझै आउनुहोस्, सम्पर्क गर्नुहोस्।
जनताको समस्यालाई लिएर सम्बन्धित विभाग र राज्य सरकारसँग आवश्यक रूपले कुराकानी गर्ने उनले बताएकी छन्।
हामीबाट हुने सहयोग हामीले सरकारसम्म पुर्याउनु सक्नुपर्छ, सक्छौँ अथवा उहाँहरूको जुन चाहिँ यो मार्ग परेको छ यसलाई हामी सरकार समक्ष पुर्याउने छौँ भन्ने म तपाईँहरूलाई के अरे आश्वासन दिन्छु।
जनताले यस विषय उनीहरूसँग सम्पर्क गर्नुपर्ने पनि उनले आह्वान गरेकी छन्।
हामी सुन्छौँ कतिवटा ठाउँमा थर्मल पावर भएको ठाउँमा हाम्रो जुन चाहिँ अवस्था थियो विगतका दिनहरूमा, अवस्था जुन आन्दोलनको अवस्था थियो, त्यसले गर्दा आज हामी यो अवस्थामा पुगेका छौँ र यो कुरालाई पनि हामी सरकार समक्ष पुर्याउँछौँ।
42 नम्बर समष्टि अन्तर्गत लोवर लोले बस्तीमा क्षेत्रका युवाहरूद्वारा स्थापित मंगल क्लबको आयोजनामा सम्पन्न भइरहेको ओपन क्रिकेट टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ। खेला भनेको कला हो अनि कला भनेको ईश्वरीय then हो। आजको व्यस्त समय र परिवेशमा हामी मानव वैज्ञानिक तौरमा अघि भए तापनि प्रकृति, कला र सौन्दर्यबाट टाढा हुँदै गइरहेको बेला अनि सहरीकरणको भुवरीमा चुर्लुम्मै डुबेको सभ्यता र आधुनिकीकरणबाट पनि टाढा रहेर 42 नम्बर समष्टि अन्तर्गत लोवर लोले बस्तीका एक होल युवाहरूले जाति र समाजको निमित्त केही गर्ने ध्येयले 13 जनवरी 2013 मा मंगल क्लब नाम दिएर एउटा क्लबको स्थापना गरे। सहरको कोलाहल वातावरण र व्यस्त जीवनबाट कोसौं टाढा रहेर यी युवाहरूले क्लब स्थापना गरेको एक वर्ष नबित्दै 2 जनवरी 2014बाट क्षेत्रका युवा खेलाडीहरूलाई प्रोत्साहन प्रदान गर्न यसरी खेतकै गरामा ओपन क्रिकेट टुर्नामेन्ट सम्पन्न गरेको छ। यसरी उक्त टुर्नामेन्टमा मोट 40वटा टिमले भाग लिएका थिए भने उक्त टुर्नामेन्टको आज चूडान्त खेला सम्पन्न भएको छ। सहरको कुनामा साँगुरिएका सीमामा खेलाइएका खेलभन्दा यसरी गाउँको खेत, कान्ला र कन्दराहरूमा खेलिएका खेल साँच्चै नै मनमोहक हुन्छ।
आज सम्पन्न चूडान्त खेलामा सभाध्यक्षका रूपमा प्रणामी प्राथमिक पाठशालाका संस्थापक खगेन्द्र अधिकारी उपस्थित रहेका थिए भने मुख्य अतिथिका रूपमा 42 नम्बर समष्टिका सभासद डाक्टर आरबी भुजेल उपस्थित रहेका थिए। साथै विशिष्ट अतिथिका रूपमा क्षेत्रका समाजसेवक रुदेन लेप्चा, अतिथिका रूपमा स्याम्फू जुनियर हाई स्कुलकी शिक्षिका Mary Lepcha, SMPL managing director Anmol Ghimire साथै गौतम भट्टराई आदिको विशेष उपस्थिति रहेका थिए। भरत घिमिरेद्वारा सञ्चालित आजको कार्यक्रममा खेल सुरु हुन अघि सभाध्यक्ष, मुख्य अतिथि तथा अतिथिहरूको बाहुलीबाट गुरु मंगलदासजीको तस्बिर अघि दीप प्रज्वलन गरी क्षेत्रका बालक बालिकाहरूले हिन्दी तथा नेपाली गीतमा नृत्यहरू पनि प्रस्तुत गरेका थिए। कार्यक्रममा स्वागत सम्भाषण क्लबका सभापति विजय प्रधानले राखेका थिए। विविध कार्यक्रम पश्चात सुरु भएको खेलामा राइडर 11 बनाम सलन 11 दोकान डाँडा माझ खेल सम्पन्न भयो। खेल सुरु हुन अघि मुख्य अतिथिको बाहुलीबाट खेलाडीहरूलाई खदामाला लगाइदिए पश्चात मैदानमा उत्रेका खेलाडीहरूबीच अम्पायर सोनाम भोटिया अनि राजु राईको तत्परतामा टस गरी राइडर 11ले टस जिते पश्चात ब्याटिङ गर्ने निर्णय लिए भने 20 ओभरको खेलामा राइडरका खेलाडीहरूले 124 रनको लक्ष्य खडा गरे। यसरी नै लक्ष्यलाई पछ्याउँदै सलन 11 दोकान डाँडा 91 रनमा अलआउट बने पश्चात राइडर 11 विजयी बने। यता कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्य अतिथि डाक्टर आरबी भुजेलले खेलकुदको माध्यमबाट एकता र प्रेमलाई अघि बढाउन ठूलो सहयोग पुग्ने बताउँदै खेलकुदको भावनाले शारीरिक स्थितिलाई मात्र नभएर मानसिक स्थिति तथा अवस्थालाई समेत सक्षम बनाउने बताउनुभयो।
र भनिएको छ, जसको शारीरिक अवस्था, जसको शारीरिक स्वास्थ्य ठिक छ त्यसकै दिमागी हालत पनि ठिक हुन्छ अनि राम्रो दिमाग स्वस्थ शरीरमै बस्न सक्छ। यो शिक्षा पनि भाइ बहिनीहरूले लिन सकुन्। एकता, प्रेम, खेलकुद र हाम्रो भविष्यको कुराहरूलाई सोचेर, हाम्रो जातीय एकताको कुराहरू सोचेर सधैँभरि हाम्रा युवा भाइ बहिनी तथा यहाँका जनता एक भएर बसुन् भन्ने मेरो सन्देश आज पनि छ।
साथै आफूहरूले यसरी यस्ता खेल आयोजन गरे तापनि क्षेत्रमा मैदानको बढी नै समस्या रहेको क्लबका सभापति विजय प्रधानले बताएका छन्।
मङ्गल क्लबबाट हामी बिन्ती चढाउँदछौँ कि हामीलाई एउटा ग्राउन्डको धेरै नै असुविधा छ। हामी यस्तो गरामा खेलाइरहेको छौँ, तल्लो गरा माथिल्लो गरा, कति यहाँ खेलाडीहरूको खुट्टा मर्किन गयो, कतिको चोटपटक लाग्यो।
मनसङ फुटबल क्लबको आयोजनामा सम्पन्न भइरहेको एक महिने शीतकालीन फुटबल शिविरको आज चूडान्त खेला सम्पन्न भएको छ।
मनसङ फुटबल क्लबको आयोजनामा गत महिना 22 डिसेम्बरदेखि सुरु भएको शीतकालीन फुटबल शिविरको आज चूडान्त फाइनल खेल सम्पन्न भएको छ। आज सम्पन्न भएको उक्त फाइनल खेलको कार्यक्रममा मुख्य अतिथिको रूपमा डीडी मुखिया उपस्थित रहेका थिए। पेमा लिडा तामाङद्वारा स्वागत भाषण गरेको उक्त फाइनल शिविर कार्यक्रमलाई दबा शेर्पाले सञ्चालन गरेका थिए। मनसुङ फुटबल क्लबको प्रयासमा गत 3 वर्षदेखि सुरु गरिएको यस शीतकालीन फुटबल शिविरमा धेरै फुटबल खेलाडीहरूले प्रशिक्षण पाइरहेका छन्। यस वर्षको तेस्रो शीतकालीन फुटबल शिविरमा सिक्किम, रिनक, पेदोङ, अलगढा आदि क्षेत्रहरूबाट जम्मा 72 जना फुटबल खेलाडीहरूले प्रशिक्षण लिएका थिए। आजको उक्त चूडान्त फाइनल खेलामा सी डिभिजन, बी डिभिजन अनि ए डिभिजन वर्गका खेलाडीहरूमाझ खेल सम्पन्न भएको थियो। मनसङ फुटबल क्लबले यस वर्षको शीतकालीन शिविरमा केवल फुटबल प्रशिक्षण मात्र नदिएर नृत्य प्रशिक्षण पनि दिएको थियो। मनसङ फुटबल क्लबको एक सदस्य केसु घिसिङद्वारा दिएको नृत्य प्रशिक्षणको पनि आज फाइनल खेलसँगै समापन भएको छ। आजको उक्त फाइनल कार्यक्रममा एमएम गुरुङको आत्माको चिर शान्तिको निम्ति 2 मिनटको मौन धारण पनि गरिएको थियो। यसरी नै एमएम गुरुङले आफ्नो कार्यकाल अवधि मनसुङ सिन्कोना बगानको निम्ति दिएको योगदान अनि उनको जीवनीबारे कार्यक्रममा अदिप योन्जनले प्रकाश पारेका थिए। आज समापन भएको उक्त शीतकालीन फुटबल शिविरमा विशिष्ट अतिथिका रूपमा सोनाम भोटिया अनि भीमचन्द्र सुब्बा उपस्थित रहेका थिए। यसरी नै आज सम्पन्न भएको उक्त फाइनल खेललाई कार्यक्रमका मुख्य अतिथि डीडी मुखियाले सम्बोधन गरेका थिए। आज सम्पन्न भएको उक्त फाइनल खेलामा नृत्य प्रशिक्षकहरूले आफ्ना नृत्य पनि प्रस्तुत गरेका थिए।
आजको शीतकालीन फुटबल फाइनल खेलबारे मनसुङ फुटबल क्लबका कोष अध्यक्ष दावा शेर्पा अनि अध्यक्ष शैलेन्द्र तामाङले केटिभीलाई यसरी जानकारी दिएका छन्।
यस खेलबाट लाभान्वित बनेको हामी यहाँनिर आशा राख्दछौँ र हामीले देखिरहेको छौँ यो नानीहरूको खेलहरू जसरी उहाँहरू असल ढङ्गमा खेलिरहेको छ र अभिभावकहरू पनि एकदमै हर्षित बनेको हामी यहाँ विश्वास गर्दछौँ।
स्थानीय सप्तश्री ज्ञानपीठ भवनमा आज सडक कविता समूह युवा कविहरूको आयोजनामा साहित्यिक कार्यक्रम काव्य संवाद एवं कवि विमला तुम्खेवाको एकल कविता वाचन कार्यक्रम सम्पन्न भएको छ। युवा कविहरूको समूह सडक कविता समूहको आयोजनामा आज स्थानीय सप्तश्री ज्ञानपीठ भवनमा साहित्यिक कार्यक्रम काव्य संवाद एवं नेपालकी चर्चित युवा कवि विमला तुम्खेवाको एकल कविता वाचन कार्यक्रम सम्पन्न भएको छ। यसरी यस्ता कार्यक्रमको आयोजन गरिनुको मुख्य उद्देश्य भारत नेपालका युवा कविहरूमाझ मैत्रिक सम्बन्ध कायम गर्न रहेको आयोजक पक्षबाट बताइएको छ भने आजको कार्यक्रममा विशेष रूपमा कालेबुङका वयोवृद्ध साहित्यकार सानुमती राई उपस्थित रहेकी थिइन्। कार्यक्रम अन्तर्गत सप्तश्री ज्ञानपीठका निर्देशक सपन कुमार प्रधानद्वारा कवि विमला तुम्खेवालाई स्मृति चिन्ह प्रदान गरियो भने साहित्यकार सानुमती राईद्वारा कवि विमलालाई अभिनन्दन पनि जनाइएको थियो। विगत वर्षहरूमा झैं यस वर्ष पनि 65औं गणतन्त्र दिवस कालेबुङमा धुमधामसँग पालन गरिने भएको छ।
विगत वर्षमा झैं यस वर्ष पनि गणतन्त्र दिवस कालेबुङमा धुमधामसँगले पालन गरिने भएको छ। विगत वर्ष गणतन्त्र दिवसको अवसरमा मेन रोड परिसरमा झण्डा उत्तोलन र मार्च पास्ट कार्यक्रम सम्पन्न भएको थियो भने यस वर्ष मेला ग्राउन्डमा नै सो कार्यक्रम सम्पन्न हुने भएको छ। कार्यक्रम बिहान 9 बजेदेखि सुरु हुने भएको छ। मार्च पास्ट, विभिन्न झाँकी र सांस्कृतिक कार्यक्रम सम्पन्न हुने भएको डेपुटी मेजिस्ट्रेट प्रितम लिम्बुले आज जानकारी गराएका छन्।
विभिन्न जो डिपार्टमेन्ट्सहरू छ उहाँहरूको आफ्नो त्यो झाँकीहरू हुन्छ, स्कुलहरूले मार्च पास एवं ब्यान्ड गर्छ र धेरै जो राम्रो काम गरेको समाजमा उहाँहरूलाई पनि पारितोषिक गरिनेछ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।